साथीहरू, म चाहिँ अब बिर्यानी खानु पर्यो। लोकल बिर्यानी आफूले बनाएको। त्यति त अब बजारको जस्तो त सकिँदैन बनाउनु, भयो भने आफूले यत्तिकै ट्राई गरेर बनाएको हो। अब यो खान्छु साथीहरू। Leg piece. Test एकदम टेस्टी। नमस्ते साथीहरू, मेरो एउटा न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई साथीहरू। आज त म फेरि साली बहिनीको घरमा आएको छु साथीहरू। हेर्न सक्नुहुन्छ म साली बहिनीको घरहरू। ब्रोइलरको दोकानमा आएर साथीहरू ब्रोइलर लिन्छौँ हामी चाहिँ।
लेयर भी है वहाँ में, लेयर भी है।
यहाँ त भटभट भटभट गरेर मरि त हाल्यो साथीहरू। के भन्नु, ब्रोइलर 5 केजी 10 केजी लिएको छौँ साथीहरू। अब हामी चाहिँ ब्रोइलर लिएर जाँदैछौँ, बुढी र म चिकन बिर्यानी बनाएर खाने हो साथीहरू, साली बहिनी घरमा गएर। साथीहरू, हामी चाहिँ आइपुग्यो साली बहिनीको घरतिर। साली बहिनी घरमा आइपुग्यो, अब जानुपर्ने। खै बडी बा, के कुरिरहेछ? माथि पनि एकबार। कतो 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 एक कोटा कति राम्रो रहेछ कुकुर।
मिसा मिसी न युट्युबर बने कुत्ता।
त बारामा कुकुर त।
एउटालाई बाख्रा, एउटालाई दाना,
यहाँ मिटिङ चलिरहेछ हाम्रो चाहिँ।
पाल देखिएछ न क्या?
त बाले आएछ त बाल नदेख्यो भयो।
यिनीका मारिछ होला।
मेरो साली बहिनीलाई चाहिँ एउटा केटा चाहियो साथीहरू, एउटा केटा चाहिँ
कान धरेको न तानी दियो र।
यहाँ बिहे गर्नु पर्ने दिनेछ, एकदम राम्रो गतिलो केटा भयो भने कमेन्ट गर्नु होला।
ल ल खोजेर।
बडी बा कस्तो हुनुहुन्छ?
डिकीमा पनि छ।
यी तपाईँको लागि मैले गिफ्ट ल्याइदिएको छु फादर्स डेको लागि। फादर्स डेको नाममा लिनुहोस्, अब दिने केही पनि छैन।
Happy Father's Day.
Happy Father's Day. ल ल ल, अब हो रुमतिर जानु पर्यो नि, किचनतिर।
प्रभु।
नाक झन्डै भाँच्ने।
ल, लाइट छैन घरमा?
बाङ्गो हुन्थ्यो।
हँ? ए, लु पल्लो साली बहिनी ब्रोइलर।
ग्यास पनि छैन।
आगोमा पोल्न, आगोमा।
मामाले कडा बनाएको छैन नेपाली त्यहाँ त मुत्ता।
आगोमा पोल के? कहाँ गयो पपन र उ त्यो? हँ?
को?
ब्रोइलर चिकन।
आई ओ ज्ञान।
आयो ओग्रे।
अँ, दाना दिएर आउनुहुन्छ अरे, भात नपकाउने, घरमै खाने है।
पछि त थासो भयो कि नजाबी त सालीका बहिनीले पनि यहाँ ब्रोइलरको
सालीको बहिनी, सालीको बहिनी अरे का।
कुखुराको सुली टिप्नु छुँदा चाहिँ घिन लाग्छ अरे, तर आन्द्रा टेप्नु के अरे केलाउनु चाहिँ घिन लाग्दैन।
यो पिता खा बुढी सानो।
मिठो मिठो खाऊ होला।
खाऊ खाऊ, पित्ता खाऊ।
खाँदैन।
पित्ता खाएर इत्ता हो।
अयो, यो सफा गरौँ न गाई।
कति कतम साथीहरू, ठ्याक्क आधा केजी प्याज, निमकहरू, रेड चिली खान।
একো নাই।
हँ?
একো নাই।
खत।
ठुलो छ र बाङ्गो हो।
ल, फाइनली मासु चाहिँ पाक्यो भयो, एकदम ख भएछ साथीहरू।
पाक्यो, खाऊ।
पिस पनि एकदम ठुल्ठुलो बनाइदिएछु मैले। धुलाइसे। 3 केजी आधा दिल्दाका।
चम्चा।
अन्त
उठाइकन हामी किन हो जिमान लागि। हे।
लाग्यो त। फाइनली भात पनि पाकिसक्यो साथीहरू, बसमती चामलको भात। यहाँ पानी तारेर सकियो, अब यसले भर्साउनु पर्नेछ। चिकन बिर्यानी।
अरू बाबा पनि आइभयो।
चिकन बिर्यानी।
माथि से म च्यास्ते जाइकन बाबा आइबिना स्कुटी त्यो।
चिकन बिर्यानी।
एकदम A1 भएको छ साथीहरू, लोकल चिकन बिर्यानी। यहाँ पनि छ, यता पनि एक डेक्ची। लु लु, भाग गर्दा भयो होला।
ऊ आउँदै आउँदैन त के गर्नु? अनि यता खाना पनि आउँदैन, मलाई थाहा छ कि यो कुरा हाम्रो घरमा। अनि यता विकास आउँदैन, विकास।
बिर्यानी कम्प्लिट भइसक्यो साथीहरू हाम्रो। अब पस्किँदैछ हाम्रो दिदीले। केटाकेटीले खाँदैछ भित्र, यतातिर खाँदैछ चिकन बिर्यानी। भात खाबोले अभी बिर्यानी खाबोले के नै गर्छ? निमक লাগিছে हाँ, टेस्ट আছে নাই? लोकल चिरा चिकन बिर्यानी। साथीहरू, म चाहिँ अब बिर्यानी खानु पर्यो। लोकल बिर्यानी आफूले बनाएको। त्यति त अब बजारको जस्तो त सकिँदैन बनाउनु, भयो भने आफूले यत्तिकै ट्राई गरेर बनाएको हो। अब यो खान्छु साथीहरू, लेग पिस। टेस्ट एकदम टेस्ट।